प्रमाणपत्र बनिसकेको छ। रातिको 1:30 बजे मेरो बुढोको हालत। यो कुरामा बिजी भएर चाहिँ मैले भिडियोहरू पनि टाइम टु टाइम हाल्न पाएको छैन। अल ओभर नेपाल है साथीहरू, नेपालको जुनसुकै कुनामा पनि हजुरहरूले यो अचार खान सक्नुहुन्छ।
कि यसरी नटास्नु भने क्या हाम्रो ब्रान्ड, हाम्रो लोगो।
अनि My God, खजाना निस्क्यो है साथीहरू, खजाना। त्यो जिम्मा लिनु परेन, अनि 10 लाख रुपियाँ दिने, 5 लाख रुपियाँ दिने, टिमाल्ने काम।
अचार बाहेकको सामान चाहिँ आइसकेको छ त।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, मौसम हेर्नु न यहाँ मौसम। मैले मेरो बिजनेस स्टार्ट गरेबाट नै पानी परेछ, मौसम खराब गरेछ। गर्न चाहिँ के खोजेको, यो चाहिँ अब आफूले केही गर्न खोज्यो भने बिच बाटोमा चाहिँ बाधा अर्चना आउँछ भनेको यस्तै यस्तै होला साथीहरू होइन। हिजो पनि अचार बनाउँदा बनाउँदा हावाहुरी आएर पानी आएर त्यो ताई सार्नको हैरान भयो हामीलाई। अब आज पनि बिहानबाट यस्तै छ फेरि अवस्था। ल हेर्नु त यो, बाफ्रे बाफ्रे, गर्न चाहिँ के खोजेको ह? अस्ति पुरा मैले चाहिँ होइन पानी परेको साइड चाहिँ शुभ हुन्छ भनेर भनिदिएको त के भगवान्जी दिनकै पानी पर्न लाग्नुभयो त आन्टी।
बात तो सही है।
यहाँ चाहिँ छ फेरि मेरो प्याकिङ गर्नुपर्ने काम। ल हेर्नु, यति धेरै डिब्बाहरू मैले यहाँ धोएर सुकाएको छु साथीहरू। अनि यो डिब्बा चाहिँ यहाँ राखेको छु, हावाहुरी आउन लागिसक्यो। अब यस्तो बर्बाद छ कि, यस्तो बर्बाद छ कि। अनि तपाईँहरूले त देखि नै हाल्नुभयो, हिजो चाहिँ हामीले बफ अचार बनाएको थियौँ साँझ राति होइन। त्यही बफ अचारको लागि चाहिँ त्यो प्याकिङको लागि धोएर सुकाएको साथीहरू मैले। अब चाहिँ यहाँ सामान लिन पनि जानुपर्ने छ। अनि आज चाहिँ चिकन अचार बनाउनु पर्ने छ हामीले होइन। भिडियो ग्याप गरेको थियौँ नि त हामीले, किनकि यति धेरै अर्डर आयो साथीहरू होइन। युट्युबको भिडियो त एडिट गर्ने टाइमै मिलेन क्या हामीलाई, त्यो भएर चाहिँ हामीले यतातिर अर्डर पुरा गर्न लाग्यौँ होइन। अनि चिकन बफ बनाएको थियौँ, त्यो चाहिँ सकिसकेको छ। अनि फेरि यो चाहिँ अर्को लट हो साथीहरू होइन। अनि यहाँ दुईवटा उसमा चाहिँ बफ राखिसकेको छु मैले। हिजो चाहिँ मैले 20 केजी बफ बनाएको थिएँ, तपाईँहरूले चाहिँ देखि नै हाल्नुभयो होइन। अब त्यो बफको लागि चाहिँ अब त्यो मैले धोएर राखेको छु, प्याकिङ गर्नुपर्ने छ। अनि हामीले चाहिँ हाम्रो त्यो प्याकिङको लागि सामानहरू, त्यो बाहिरको त्यो प्लास्टिकहरू जुन त्यो ऱ्याप गर्ने हुन्छ नि, त्यस्तो चाहिँ नेपालगञ्ज कोलपुरमा यति धेरै खोज्यौँ साथीहरू, त्यो पाउँदै नपाएर यति तनाव भइरहेको छ। अनि बिहान बिहान मौसम फेरि यस्तो गरिरहेको छ। अब यहाँ गर्ने के हो ल हेर्नुहोस्, यहाँ चिकन अचार पनि बनाउनु पर्ने छ आज। अनि यो सबै प्याकिङ गर्नुपर्ने छ। प्याकिङको सामानहरू खोजेको पाउँदैन पाएर तनाव छ। लसुन धमाधम, यो लसुन चाहिँ हाम्रो मम्मीले अस्ति तपाईँहरूले ल्याएको देख्नुभयो होला, बर्दियाबाट ल्याएको प्योर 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 लोकल लसुन हो साथीहरू। ल हेर्नुहोस्, तर अलिक किचिङ्रा रहेछ कि फेरि बेच्ने मान्छेले यस्तै गरेर बेच्दो रहेछन् कि भाँडामा हालिदिन्छन्। अनि हामीले चाहिँ फेरि कति ल्याएको भने लसुन 1 कुइन्टल 5 किलो लसुन ल्याएको साथीहरू है। अनि अब त्यो लसुनको भित्रभित्र त कतै कतै किचिङ्रा किचिङ्रा नै हुँदो रहेछ, तर केही छैन। तर लोकल भनेको लोकल हुन्छ नि त, ठुल्ठुलो पनि हामीले यहाँ पाउँछौँ साथीहरू। त्यो के लसुन अरे मम्मी, ठुल्ठुलो यत्रो यत्रो कान भोटे लसुन पनि हुन्छ, अनि एउटा ऊ लसुन पनि हुन्छ कि साथीहरू, के बिर्सेँ मैले। त्यो हो। त्यही भएर चाहिँ हामीले अब प्योरको स्वादै छुट्टै हुन्छ नि त, किचिङ्रा होस् चाहे जेसुकै होस्, त्यो भएर चाहिँ हामीले यही लसुन नै ल्याएको, उता बर्दियाबाट चाहिँ ल्याउनु भएको मम्मीले। अनि साथीहरू, अनि तपाईँहरूलाई चाहिँ म यस्तो ताजा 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 नै एउटा स्याड कुरा सुनाउँछु है तपाईँहरूलाई आज मैले। हिजो राति कति बजे फोन गरेँ कि मान्छेले, 10 बजे है कति बजे फोन गरेँ साथीहरू, यति 10-11 बजीतिर यति। अनि हामी चाहिँ हिजो राति अर्डर लिइरहेको थियौँ बुढाबुढी, कान्छीले फोन गरी, अनि दिदी यहाँ त यस्तो यस्तो भएको छ भने के भएको छ भनेको त साथीहरू, हाम्रो त्यहाँ मम्मीको घरमा चितुवा आएर है, चितुवा बाघ एउटै त होला, अब त्यसले पनि मान्छे मार्छ, त्यसले पनि मार्छ साथीहरू। अनि त्यसपछि आएछ बिचरा त्यहाँ मम्मी घरमा एउटा त्यो बाछा आइरहेको थियो कि, अनि त्यो बाछालाई बिचरा लहटी लहटी अनि पुरै को परेर कस्तो गरेछ बिचरा, दुगुरेछ। अनि कान्छीहरू चाहिँ पढ्नु लगाएको रहेछ नि, अनि उनीहरू चाहिँ के भयो भनेर टर्च बालेछन्, बाल्ने बेलामा आँखा टल्क्यो अरे, चितुवा भागेछ साथीहरू। अनि त्यसपछि गाईलाई बिचरा हानिसकेको अरे के, पछाडि र घाँटीमा हानिसकेको अरे गाईलाई, गाई भन्दा नि बाछो बिचरा सानो, अनि हानिसकेको अरे त्यसलाई। अनि त्यसपछि छुटाएछन्, अब त्यो हानिसकेको, अनि त्यसपछि अब त्यसलाई कता उ गर्ने, अनि त्यो बाछो पनि मकैबारीमा लुक्यो अरे। अनि त्यसपछि फेरि
बाघ गयो मकैबारीतिर।
मकैबारीतिर बाघ गयो, अनि त्यो बाछो कहाँ गयो?
त्यही बस्यो हानेको ठाउँमा।
अब त्यो घाइते भइहाल्यो साथीहरू, अब त्यसलाई के गर्ने? अनि त्यसपछि एकछिन बसेछन्, हल्ला हल्ला गरेछन्, त्यसपछि फेरि आएछन्, पछि फेरि उनीहरू भित्र आएको, फेरि आइगयो अरे। बाछो त बिचरा रातभरि कस्तो गराएको, कान्छी त दिदी मलाई त रुन मन लागिसक्यो भनेर फोन गर्छ फेरि। के भयो भनेर भनेको त साथीहरू, त्यो बाछो त कराएको कराइ गरेछ, फेरि त्यसले टोकिरहेको होला। अनि अब के गर्ने, बाहिर जाने भनेको कसरी जाने भनेर फोन गर्छ, जान्छौँ हामी त बाहिर गरे।
जाऊ फेरि त्यहीँ लतार्छ अनि भनेर भने। अब के गर्ने साथीहरू, अब उसले हानिसकेछ, उसलाई अब बचाए पनि त्यो मरिहाल्छ, अब झन् घाइते भएर झन् टिट हुन्छ। अब त्यसले जति गरे नि छोड्दैन त्यसलाई, अब तिमीहरूले न भित्र ल्याउन सक्ने न लतार्न सक्ने त्यत्रोलाई भनेर अनि भने साथीहरू। अनि आवाज कस्तो सुनिन्छ अरे, यहाँ रुन मन लागिसक्यो भनेर फोन गर्छन् दुई भाइले राति। ल हेर्नु साथीहरू, अब त्यहाँ अब बस्न खान दिन्छ त त्यहाँ यसरी अब चितुवा घरमै आएर मान्छे नपत्याउने भनेपछि अब त्यतातिर अहिलेसम्म आएको थिएन। आएको थियो त मम्मी अहिलेसम्म?
नै आएको थिएन।
अब पल्क्यो कि पल्केन तपाईँहरूको त्यहाँ?
पल्क्यो पल्क्यो।
पल्क्यो अब लियोलाई खान्छ, बाख्रा पनि खान्छ होला।
खान्छ अब त्यहाँ सबै खुल्लै हुन्छ बाहिर बाहिर।
बाख्रा।
डोल्माको वाङ्गै त्यो पाडा झन् वाङ्गै छ नचाल गोठमै बाँध्छ।
अब हिजो अब त्यही घरमै आएर त्यस्तो गरिदियो, अनि त्यसपछि अब
भैँसीलाई नहाने पनि पाडालाई त हान्छ।
त्यत्रो त्यो ठुलो छ कि मम्मी, अनि कस्तो लतारेर लग्यो कि त्यसले।
बलिया हुन्छन् कि तिनीहरू, बलिया हुन्छन् देख्दाखेरि साना भए पनि बलिया हुन्छन् त।
त्यही त।
अनि बाघहरू
त्यो चाहिँ खासमा साथीहरू, अनि त्यो हानेर घाइते बनाउने बेला हाम्रो बाबाले कान्छीहरूले हेर्ने बेला बारीमा थियो अरे, बारीबाट अहिले बिहान हेर्ने बेलामा नालीमा लगेको।
बाघ भन्नु।
अनि त्यत्रो तार त्यत्रो कस्तो लतालेको होला हेर्नु त
बलिया हुन्छन् कि
बलियो हुन्छ त।
बाबै नि। अनि मान्छेलाई राख्छन् त त्यस्ताले, हामीलाई त कहाँ पुऱ्याउँछन् कहाँ पुऱ्याउँछन्।
त्यहाँ एक गाँस पनि हुन्न।
बोकेर हिँड्छन् मान्छे बोकेर।
त्यो एक गाँस पनि हुन्नन् मान्छे त।
यिनीहरूको शक्ति हुन्छ होला कि सानो सानोदेखि नै, अनि त्यसपछि उ गर्ने के।
अब तिमीलाई त्यस्तै गरेर खाऊ भनेर भएको मान्छेले दिएका त भइगयो जुनी, आफ्नो आफ्नो जुनी।
त्यही त।
तपाईँकोतिर पनि डर हुन्छ अब, थाहा छ त्यस्तो गरिसक्यो घरमा आएर। निकुञ्ज बनाउने अलिकति संरक्षण नगर्ने साथीहरू, बर्दियातिर तपाईँहरूले न्युज यति सुन्नुहुन्छ होला, हाम्रो नेपालमा सबैभन्दा धेरै बाघले खाने भनेको, मान्छे लतार्ने भनेको बर्दिया हो साथीहरू, हो कि भन्नु त?
त्यही हो।
बर्दियाको यति न्युज छ हाम्रो नेपालभरिमा सबभन्दा हाइएस्ट ठाउँ भनेको बर्दिया के, बाघले लतार्ने। बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म यति खाछ यति खाछ कि अब जङ्गलमा गएर त लक्षित जङ्गलमा गएर खायो अरे।
त्यो पिसिन्छ क्या त्यो।
अब घरमा बिचरा घरमा अब आफ्नै बारीमा त्यो गोर्न लगाएको मान्छेलाई नै खाइदिएको के साथीहरू। अनि त्यो के घरको मान्छेको गल्ती भयो कि त्यो बाघको गल्ती भयो त? अनि फेरि बाघले मान्छेलाई हान्यो भने 10 लाख दिने अरे, अनि बाघलाई चाहिँ माऱ्यो भने उनीहरूलाई चाहिँ जेल हाल्ने अरे। यो मिलाउनु पर्छ, अलिक सिस्टम चाहिँ भएन कि, यो चाहिँ हेर्नुपर्छ कि साथीहरू। बर्दियातिर यति डर छ, अब झन् हेर्नु न त्यो हाम्रै मम्मीहरूको पनि घरमै आएर त्यस्तो गरिदिएछ। अनि त्यसले अब भोलि बिहान बच्चा बच्चीहरू केटाकेटीहरू हुन्छन्, अब राति बिराति टोयलेट लाग्छ, बाहिर निस्किन पर्छ, अनि त्यो बेलामा बुरुक्कै लगिदिन्छ त त्यसले त।
त्यो पनि जिम्मा लिनुपर्ने।
अनि त्यो जिम्मा लिनु परेन, अनि 10 लाख रुपियाँ दिने 5 लाख रुपियाँ दिने टिमाल्ने खुन चुस्दो रहेछ बिचरा त्यो गाई त।
त्यति बोल्ने।
त्यो कति रातिसम्म पुरै बिहा बिहा फोनमा पुरै मलाई सुनायो कि मलाई रुन मन लाग्यो कि त्यसको आवाज सुनेर साथीहरू। के गर्ने के, जाम भने आफैलाई मार्ने डर छ त्यहाँ, अनि त्यो सुन्न सकिन्न, टिठ लाग्छ। यति बिहा बिहा कराइरहेको कि बिचरा, त्यसले अब लतारिरहेछ, खुन चुसिरह, अनि मान्छेलाई पनि त्यस्तै त तडपाउँछ होला त जङ्गलमा।
त्यही हो।
त्यसलाई पो घर अगाडि भयो र घर नजिक भयो र हामीले सुन्यौँ। मान्छेलाई जङ्गलमा कता कता एक्लै हानेको हुन्छ, तिनीहरूलाई पनि खुन चुस्ने बेला कति पीडा हुन्छ होला कि। त्यो सुन्दाखेरि त यस्तो भएको कि हिजो राति त बिचरा त्यस्तो डर साथीहरू।
तर त्यसलाई त्यसको समर्थन नै कि।
त्यो चाहिँ अलिक अब चाहिँ अलिकति आश छ हाम्रो। अब सरकार फेरिनु भयो, अब राम्रो राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अलिक सिस्टमेटिक तरिकाले गराउनुहुन्छ भन्ने चाहिँ आश छ। यो कुरा चाहिँ हुनुपर्छ साथीहरू। पानी परेर यस्तो दिन गरिरहेको छ साथीहरू, ल हेर्नु न यहाँ यति अँध्यारो यति अँध्यारो साथीहरू है। आज चाहिँ हामीले सामान पठाउने भनेको हाम्रो बाहिरको लागि पूर्व पश्चिम उत्तर दक्षिण जता कतै छरिएको छ साथीहरू। अनि त्यही सामानको लागि कुरा गर्नको लागि हामी यहाँ कोरियरमा आएको थियौँ। अनि अहिले चाहिँ हाम्रो यो दर्ता भएको छैन नि त, अनि दर्ता नहुँदासम्म चाहिँ अलिकति दुःख हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, केही छैन भन्ने चाहिँ हामी यहाँ कुरा बुझ्नको लागि आएको थियौँ होइन। अब चाहिँ यहाँ फिक्स कुरा भइसकेको छ साथीहरू। हामीले चाहिँ सामान हाम्रो नेपाल क्यानबाट चाहिँ पठाउँछौँ होइन, अल ओभर नेपाल जताततै हाम्रो चाहिँ नेपाल क्यानबाट चाहिँ सामान पठाउनेछौँ। अनि यहाँ नेपाल क्यानमा चाहिँ हामी कुरा गर्न आएको थियौँ अहिले, अनि कुरा पनि भइसकेको छ हाम्रो होइन। अनि त्यसपछि साथीहरू अरू कुरा चाहिँ, अनि हाम्रो यहाँ सामान पनि आएको थियो कि होइन। अनि के सामान भनेर चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु। हाम्रो चाहिँ यो सामान आइसकेको छ फाइनली। यो सामान चाहिँ के हो भनेर म तपाईँहरूलाई घर गएर देखाउँछु।
आयो आयो साथीहरू, हाम्रो अचार बाइटको सामान चाहिँ आइसकेको छ। तपाईँहरूले यो चाहिँ के सामान होला भनेर गेस गर्दै हुनुहुन्छ होला होइन? गेस गर्नु पर्दैन साथीहरू, हामी चाहिँ अहिले घरमा गएर तपाईँहरूलाई देखाउनेछौँ कि हामीले के सामान लिएर आएको छौँ भनेर। सो गाइज, एक्साइटेड छु म चाहिँ यो सामानलाई अनबक्सिङ गर्नको लागि, because यो सामान चाहिँ हाम्रो अचार बाइटको लागि मैले मगाएको सामान हो के। ल साथीहरू, तपाईँहरू त एकदम धेरै एक्साइटेड हुनुहुन्छ होला होइन? यहाँ आएर पनि तपाईँहरूले भिडियो सिडियो बनाएको त मेरो बुढीले देखि नै हाल्नुभयो होला, बनाएको
नै।
यसो छ भएर साथीहरू, हामी यति बिजी भयौँ कि यति बिजी भयौँ कि तपाईँहरूले भन्दै त हुनुहुन्थ्यो होइन साथीहरू, तपाईँहरूको अचारले हाम्रो पेटको स्वाद मेट्छ भनेपछि, पेटको भोक मेट्छ भनेपछि, तपाईँहरूको भिडियोले हाम्रो मनको भोक मेट्छ भनेर यस्तो समथिङ केही भन्नुभएको थियो भने एकदम धेरै नै खुसी लागेको थियो साथीहरू।
म्यासेज आएको थियो।
भिडियो चाहिँ आउँछ साथीहरू, तर अहिले चाहिँ हामीहरूले सामान जुटाउन के के गर्दा गर्दा हामीलाई चाहिँ लास्ट ल्याङ भएको छ होइन। सो त्यही भएर चाहिँ बुझिदिनु होला। सो अहिले चाहिँ हामीहरूले यहाँ एउटा एउटा होइन दुई तिनवटा सामान मगाएको छौँ। त्यो सामानहरू चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब के के सामान हो साथीहरू, यो चाहिँ मेरै बुढीको स्पेसल
सामान चाहिँ यो स्पेसल सामान साथीहरू। ओ my God, नेपालीको घरमा चाहिँ सामानहरू आइरहेको छ साथीहरू। हाम्रो अचार बाइटको सामान हो है यो चाहिँ। फेरि अचार बाइटको लागि एकदमै पर्फेक्ट सामान।
अचार बाइटको सामान साथीहरू, यो चाहिँ एनी how हुनुपर्दो रहेछ। यदि तपाईँहरूलाई चाहिन्छ भने पनि तपाईँहरूले पनि सानो बिजनेस गर्न खोज्दै हुनुहुन्छ भनेपछि हामी अरू जस्तो छैनौँ कि अब तिनीहरूलाई किन भन्ने हो र भनेर तपाईँहरूले यदि हामीलाई सोध्नुभयो भने चाहिँ हामीहरू तपाईँहरूलाई चाहिँ भनिदिनेछौँ कि यो यस्तै यस्तै कुराहरू कहाँ पाइन्छ भनेर है।
यो चाहिँ पोखराबाट आएको है साथीहरू फेरि।
यो चाहिँ स्पेसल हाम्रो पोखराबाट पठाइदिनु भएको। अनि अरू पनि आउँदैछ सामानहरू, त्यही भएर एकदम धेरै नै ढिलो सप्लाई भइरहेको छ। Please try to understand guys.
ल यो चाहिँ अब के होला साथीहरू,
यस्तो मिठो पाराले प्याकिङ गरेर पठाइदिनु भएको रहेछ।
मिठो
हाम्रो अचार बाइट जस्तो मिठो
भोजो निस्किसकेको छ यताउताबाट।
मिठो।
नै यता भित्र यो उयो छ क्या, सामानलाई असर नपरोस्
ए भित्र कि बाहिर?
हो त्यो कुराहरू हाल्नुपर्छ त भित्र।
भनेर के यस्ता यस्तै कुरा हालेर पठाइदिनु भएको कि सामानलाई असर पर्छ नि त नत्र भने।
ल खासमा त यो म मालिक निले हो क्या खोल्ने अचार बाइटको।
ए हो, अचार बाइटको मालिक निले अब हामीलाई दौडाएपछि हामी खोल्छौँ भनेर रोकेर
अचार बाइटको मालिक नि हो नि त म त साथीहरू। ए
यिनी त उसलाई नै खुलाउँछन् क्या, लेबरहरूलाई नै हो।
अँ के
ए
मालिकले देखाउने मात्रै, हेर्नु त हाम्रो सामान भनेर यस्तो देखाउने मात्रै
ए
त्यही मात्र काम।
हो है।
ल यहाँभित्र रहेछ पुरा खजाना।
यिनी त कहाँ
ओ my God, खजाना निस्क्यो है साथीहरू, खजाना।
यता
ल
ओ my God, डेन्जरै पो हुँदो यो त फिट गर्न पनि
के अर्कै पनि रहेछ त भाइ यो त।
यो कसरी हो त, कसले हो त?
जानेको छु कि नै फेरि मैले
यस्तो गैँची जस्तो छ त।
मेसिन
ए माइक बोल्ने।
बोल्ने माइक। हेलो साथीहरू, फाइनली गेमिङ च्यानल है।
बोल्नेमा
हेलो हेलो,
बुढाले गेमिङ सेलर गर्छु गर्दा गर्छु भन्दा भन्दा बुढीले यहाँ अचार बिजनेस खोलिसक्यो।
ल दामी प्याकिङ रहेछ साथीहरू, यत्तिको चाहिँ हुनुपर्छ है।
ल हेर्नु साथीहरू, यो चाहिँ
म चाहिँ अब यसलाई एकछिन फिट गर्छु। अर्को के रहेछ है त हेरौँ है त।
यो चाहिँ साथीहरू हाम्रो के हो भने यो हाम्रो प्याकिङ गर्नको लागि।
अर्को पनि छ, धन्य फालिन लाग्यो।
अरू हेर्नु त राम्रोसँग
टाइम लाग्छ होला भाइ यो जोड्न त।
नै नै एकैछिनमा जोडिहाल्छ, छैन होला मम्मी हेर्नु त छ।
तपाईँ
सामान पार्नु केही नट सर्ट
यो चाहिँ साथीहरू हाम्रो सिलिङ मसिन, यानि कि हाम्रो यो जुन ढक्कनहरूको सिल गर्ने हुन्छ नि त्यो वाला सिलिङ मसिन हो भनेपछि।
अहिले गरेर देखाउँला नि।
अब यहाँ चाहिँ हाम्रो एयर गन, यानि कि तातो हावा फाल्नेवाला गन है त यो
के यसलाई त फेरि बत्ती भइराख्नुपर्छ क्या बेबी, चार्ज हुन्छ कि कस्तो?
एयर गनलाई।
यो पनि प्याक गर्नुपर्ने रहेछ त।
यो पनि के भने अचारमा डुबाउने,
हजुर
अँ कहाँ अचारमा?
अचारमा तातो हावा फाल्ने भने चाहिँ त्यही त डुबाउनु पर्यो त तातो अचारको।
ल हेर्नु फेरि
त्यो प्लास्टिक यो अचारको डिब्बाभित्र बाहिर प्लास्टिक हाल्ने अनि यो तातो हावा फालेपछि प्लास्टिक चुम्केर समात्छ क्या।
आफै चुम्किन्छ त्यस्तो के,
ए
साथीहरू हेर्न सक्नुहुन्छ कि हामीसित सामान आइसकेको छ। अनि यो चाहिँ तरह तरहको मुखहरू छ, कस्तो कस्तो के के गराउने भनेर चाहिँ सबै कुराहरू पनि छ। अब यो यसको सबै दुइटै कुराको होला, यो ब्लड ड्रायर चाहिँ यसैको होला।
जोडेर देखाउँला।
अनि अब एकछिन जोडेर देखाउँ है त।
सो गाइज हाम्रो चाहिँ बफ अचार रेडी भइसकेको छ साथीहरू। कसलाई बफ अचार खान मन छ प्लिज छिट्टो छिटो हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला। हाम्रो अचार बाइटमा बफ अचार रेडी भइसकेको छ है। ल हेर्नुहोस् है, ओ my God, यो देख्दै खाम खाम लाग्छ छैन साथीहरू तपाईँहरूलाई? आहा, ल हेर्नुहोस् त तपाईँहरूको दिदीको हातको बफ अचार। My God, जसले खान्छ ऊ मान्छे झुम्छ है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है बफ अचार, वाउ। ल हेर्नुहोस् त मुखमा पानी आएन साथीहरू। ल छिट्टो छिटो यहाँ दिएको वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो अल ओभर नेपाल है साथीहरू, नेपालको जुनसुकै कुनामा पनि हजुरहरूले यो अचार खान सक्नुहुन्छ।
ल साथीहरू, तपाईँहरू अचार ढिलो भयो समयमा पुगेन मात्रै भन्नुहुन्छ होइन। कति मान्छेलाई त हामीले खालि यसरी डब्बा पठाएको छौँ। अब कि यसरी नटाँस्नु भने क्या हाम्रो ब्रान्ड हाम्रो लोगो नटाँस्नु भने क्या।
अनि ल हेर्नु साथीहरू, नेपाली।
ल हेर्नुहोस् त कस्तो देखियो, आमा बफ अचार हो फेरि। अब चिकन अचारको पनि आउँदैछ साथीहरू, स्टिकरहरू बनाउनु पर्यो, यताउता गर्नु पर्यो, कति झ्याउछ होइन बुबु।
अनि
झ्याउ छ त नि।
यहाँ म्यानेजरलाई सुद्धा टाउको दुखाइ भइसक्यो।
म्यानेजरको काम
म्यानेजर काम के छ यहाँ लेबरको भन्दा तलको छ।
हो त बेबी, म्यानेजर भनेर लेबरको काम आउनु तपाईँले।
यहाँ म दिनरात दगुर्या दगुरे।
अब पुछ म्यानेजरले लाउनु पर्छ।
अनि त्यो भुइँको फोहोर म्यानेजरले टिप्नुपर्छ, बढार्ने पनि म्यानेजरले हो, हरेक कुरा।
सुरु सुरुमा यस्तै हो कि म्यानेजरलाई
अग्नि पार्दै सबै कुरा।
बोतल पुस्ने म्यानेजर, डिब्बा पुस्ने म्यानेजर, सब चिया पकाउ म्यानेजर,
नाम मात्रै म्यानेजर, भाँडा माझ
अन्त भाँडा मात्रै माझे छैन है, हात दुखेछ।
त्यति हो।
यो बिहान
कोरियर चाहिँ बन्द हुने टाइम भइसक्यो साथीहरू, तर त्यहाँ हामीले फोन गरेर चाहिँ एकछिन वेट गरिदिनु होला है भनेर चाहिँ भनेको छौँ फेरि। ल हेर्नुहोस् यहाँ, ए ल छिटो छिटो अब यो गर्नुपर्ने हुन्छ।
डब्बा पुछै त्यो गर्दै गर्नु गाह्रो छ साथीहरू। सकेसम्म त कोसिस राम्रै छ, गरेकै छौँ। अब भँदै भएन भने पनि नरिसाइदिनु होला। 110% दिन कोसिस गरिरहेको छौँ। हामीले चाहिँ सुरुमा भिडियो नहाल्नुपर्ने, सामान भइसकेपछि चाहिँ हाल्नुपर्ने रहेछ। सबसे मेन गल्ती भनेको चाहिँ हाम्रो त्यहाँ भयो कि।
हो। सो गाइज, हामी चाहिँ प्याकिङ गरेर सकेर पनि अब भर्खर मैले चाहिँ 20 केजी चिकन ल्याएर चाहिँ चिकन बनाउँदैछु साथीहरू होइन। आज चाहिँ हाम्रो चिकनको पालो रहेको छ। हामीले चाहिँ त्यत्रो सामान पुरा प्याकिङ गरेर अनि डेलिभरीको लागि आधी सामान पठाइसकेको छौँ साथीहरू होइन। अनि भर्खर प्याकिङ सकेर 20 केजी चिकन ल्याएर छिटो छिटो काटेर अहिले चाहिँ भर्खर मैले चाहिँ यहाँ चिकन तार्दैछु साथीहरू, फ्राई गर्दैछु होइन। अनि त्यो गर्दै सँगसँगै फेरि हेर्नुहोस् यहाँ अर्डर लिँदैछु फेरि, आमामामा यता गराउँदैछु यता अर्डर लिँदैछु। सबैजना टोलीहरू थाकेर हैरान परेको छन् बिचरा। मेरो बुढा चाहिँ अहिले यहाँ हाम्रो कोलपुरतिरको अर्डरहरू छोड्नको लागि जानुभएको छ। अनि म चाहिँ यहाँ गराउँदै अर्डर लिँदै गराउँदै अर्डर लिँदै गरिरहेको छु साथीहरू। प्लिज नरिसाइदिनु होला। अब हजुरहरूले भनेको टाइममा चाहिँ अचार पुग्न पाएको छैन हजुरहरू सामु, थाहा छ त्यो कुरा, तर अब प्लिज नरिसाइदिनु होला, नराम्रो नमानिदिनु होला। यिनीहरूले चाहिँ कस्तो टाइमको भ्यालु रहेनछ, टाइममा पुऱ्याइदिएन, डेलिभरी गरेन भनेर चाहिँ नराम्रो नमान्नु होला साथीहरू। अब हामीलाई पनि हजुरको सामु भर्खरै अचार पुऱ्याउन मन छ, अहिलेको अहिले पुऱ्याउन मन छ, तर कति कुराहरू अलिकति म्यानेज गर्न गाह्रो हुँदो रहेछ, किनकि यो सिकाइमा छौँ हामीहरू, नयाँ नयाँ पढाउ छ साथीहरू, सिकाइमा छौँ होइन। अनि त्यो भएर चाहिँ अब हो साथीहरू, आज दिउँसभरि प्याकिङमा लागेँ कि झन् पानी परेर यस्तो आजको आधी दिन त पानीले खाइदियो साथीहरू। सामानहरू यताउता गराउँदा गराउँदा गराउन नपाएर पानीले गर्दाखेरि। अनि हामीले चाहिँ हिजो कति 20 30 35 केजी बफ साथीहरू, 35 केजी बफको अचार हिजो रातिसम्म बनाएर अनि त्यसपछि आज दिउँसभरि त्यो 35 केजी बफको अचार प्याक गर्न लाग्यो। अनि अहिले चाहिँ फेरि 20 केजी अचार ल्याएर बनाउँदैछु चिकन है साथीहरू। हामीले चाहिँ एक दिन बफ एक दिन चिकन त्यसरी बनाइरहेको छौँ होइन, एउटै दिन चाहिँ बनाउँदैनौँ है। अनि सबै लसपस यताउता त्यस्तो केही पनि हुँदैन साथीहरू, त्यो सबै कुरा ध्यानमा राखेर बनाइरहेको छौँ साथीहरू। अचार बाइटको बुढा, मेरो फ्याक्ट्रीको बुढा साथीहरू, ल हेर्नुहोस् यहाँ, रातिको 12 बजिसक्यो, 12 बजे यहाँ भाँडा धस्काउँदै भाँडा माझ्दै। अनि साथीहरू म चाहिँ यहाँ मासु तार्दैछु। अहिलेसम्म मासु तारेर चाहिँ सकिरहेको छैन साथीहरू, सकेको छैन। अब यस्तो हुन्छ फेरि हाम्रो बफ बनाउँदा अब बफलाई चाहिँ धेरै हालेर पनि हामीले तार्न सक्छौँ होइन, तर यो चिकनको फेरि कस्तो हुन्छ भने यो टुक्रिने समस्या हुन्छ नि त साथीहरू। त्यो भएर चाहिँ यसलाई अब धेरै हालेर तार्न पनि हामीले मिल्दैन, थोरथोरै तार्नुपर्ने हुन्छ मेरो हिसाबमा है साथीहरू। अनि त्यो भएर चाहिँ अब चिकनलाई थोरथोरै थोरथोरै हालेर तार्दाखेरि चाहिँ 20 केजी चिकन कति टाइम लाग्छ साथीहरू। अनि खाना पनि भर्खरै खाइयो। ल हेर्नुहोस्, अरू टोलीहरू चाहिँ अब सबै बिरामी छन्, कोही कस्ता कोही कस्ता छन् साथीहरू, उनीहरूभित्र जानु सुत्न भनेर चाहिँ उनीहरू सुत्न गइसकेका छन्। अहिले चाहिँ जागराम 12 बजे सबै यो हाम्रो गाउँ सुतेछ साथीहरू, बुढाबुढी मात्रै जागताराम छौँ हामी अहिले। यहाँ चाहिँ मेरो चिकन अब हुँदैछ साथीहरू, तारिँदैछ। अनि मेरो बुढा चाहिँ यो 12 बजे फेरि यो धुनी किन लगाएको उहाँ पर?
फोहोरो कतिपय मान्छेहरूलाई के लाग्ला I don't know साथीहरू। अब हाम्रो नेपाल सरकारको नियम चाहिँ फोहोरो लग्ने एक ठाउँमा थुपार्ने छ। म चाहिँ के भन्छु भनेपछि त्यो कुरा चाहिँ एकदम गलत हो कि। आफ्नो घरमा भएको फोहोरोलाई अब मल बन्ने फोहोरो छ भने मल बनाउने, अब पक्की घर भाडामा बसेको मान्छेहरूको त्यो त सम्भव छैन होइन। केही नभए पनि एउटा गमला त लगाउनु भएको होला, त्यस्तोमा हालिदिने। यदि मल बन्ने छैन भने यसरी जलाइदिने कि। आफ्नो घरको फोहोर अलिअलि जलाइदियो भने त्यो धुम परेर बस्दैन के। यदि केही फिल्टर गर्ने अप्सनहरू छ भने चाहिँ फिल्टर गर्ने बालेन सरकारको जस्तो, नत्र भने यस्तो गर्ने।
ल ठिक छ। अनि बेबी बुढीले आँटेको काम अनि कतिको मजा आइरहेछ, के भइरहेछ अनेस्ट भन्नुहोस्।
मजा त त्यस्तै हो साथीहरू, हाड थाक परिरहेछ, अब सिस्टममा हिँड्न सकेका छैन, त्यही हो हजुरहरूलाई चाहिँ समयमा सामानहरू पुऱ्याउन सकेका छैन,
अब हामी चाहिँ अब अचार मोलेर नै सुत्नुपर्छ साथीहरू होइन, त्यही भएर चाहिँ
किनकि अब भोलि अलिकति गाह्रो हुन्छ। हामीले 2-3 ठाउँमा अर्डर पनि पुऱ्याउनु पर्नेछ, प्लस हामीले कुरियरमा सामान लगेर पनि छोड्नु पर्नेछ।
सामान लाउनु पर्नेछ।
अझै हाम्रो एक दुईजना यस्ता मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो सामानको पर्खाइ गरिराख्नु भएको छ, हाम्रो सामान कति बेला आउला होइन, नेपोलीको अचार कस्तो छ त, नेपोलीले बनाएको त्यो अचार बाइट कस्तो छ त भनेर एक बाइट लिनको लागि एकदम आतुर हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूको त्यो सपना पुरा गर्न र उहाँहरूले जुन हामीलाई माथि भरोसा गरेर माया गरेर त्यो हामीलाई देखाउनु भएको त्यो मायालाई चाहिँ हामीले सम्मान गर्दै भोलि पनि फेरि हामी काम गर्नुपर्ने हुन्छ। तर साथीहरू हामी चाहिँ अझै पनि प्याकिङमा चाहिँ हल्का चुकिरहेको छौँ होइन, किनकि साथीहरू प्याकिङ हामीले त्यो टाइम नै निकाल्न पाएको छैनौँ कि प्याकिङ।
टाइम अनि सामान पनि पाइरहेको छैनौँ क्या हामीले प्याकिङको लागि।
अनि 1 किलोको डब्बा चाहिँ कहाँ कति कसरी लिँदाखेरि ठिक होला र कहाँ यस्तो प्लास्टिकको डब्बाहरू चाहिँ कसरी उठाउँदाखेरि ठिक होला, तपाईँहरूले चाहिँ अलिकति सजेसन गर्नु पऱ्यो क्या साथीहरू। किनकि हाफ केजीको डब्बा त हामीले एकदमै पर्फेक्ट नै पाएको छौँ होइन, बट 1 केजीको यस्तो डब्बा छ जसले चाहिँ 1 केजीको अर्डर गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ बिचरा त्यो डब्बा चाहिँ सायद कुच्चेको भेटाउनुहुन्छ होला होइन, आफूसम्म आउँदा आउँदै चाहिँ सायद त्यो पनि भएको हुन्छ होला।
क्वालिटी छैन,
हामीले यहाँ प्याक गर्दा त कस्तो लास्टै कमजोर हालतवाला डब्बा छ साथीहरू, हामी चाहिँ जसो तसो म्यानेज गरिदिएको हो होइन।
फुट्न पनि बेर छैन क्या बेबी त्यो डिब्बा त, त्यो क्वालिटी छैन।
अब त्यही हो, हामी बिस्तारै अब सिस्टममा आउँदैछौँ, सिस्टममा हिँड्दैछौँ साथीहरू। अनि हाम्रो यो अचार बाइटलाई पनि अगाडि बढाउँदैछौँ दुई बुढाबुढी मिलेर, प्लस हाम्रो सबै पनि जति पनि आफ्नो मान्छेहरू हुनुहुन्छ उहाँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ हामी सबैले अगाडि बढाउँदैछौँ यो अचार बाइटलाई। जसरी हजुरहरूले नेपोलीलाई माया गर्नुभयो, यो अचार बाइटलाई पनि माया गर्नुहुनेछ भनेर आशाका साथमा यसरी रात दिन खटिरहेका छौँ साथीहरू। अब let's see कस्तो हुन्छ हाम्रो यो अचार बाइट भविष्यमा गएर।
साथीहरू रातिको 1:17 भइसक्यो है। बेबी मेरो बुढोको जिन्दगी। साथीहरू के यो बैराग लाग्ने जिन्दगी हो त? ल भन्नुहोस् तपाईँहरूले आफै। ल हेर्नु, रातिको 1:30 बजे मेरो बुढोको हालत, त्यो मुखमा त्यो हेर्नु, त्यो कलबन्दी किन बेरेको,
गाह्रो भएर।
त्यो मुख कि त्यो टाउकोमा पनि छैन, त्यो घाँटी बुझ्न खोजेको कि के गरेको परे। ल हेर्नु त्यो गलबन्दी बिराई। अब यो कडै हेर्नु, राम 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 राम। ल अहिले चाहिँ 1:17 गइसक्यो साथीहरू। भर्खर हामीले चाहिँ मासु तारेर सक्यौँ। अब यसकी मसाला यसको पनि म त तर्साइदियो यार, एक त यहाँ रातिभर डर लागिरह। अनि साथीहरू भर्खर चाहिँ हामीले मासु तारेर सक्यौँ होइन। अब चाहिँ हाम्रो मासुलाई फ्राई गर्नुपर्ने हुन्छ मसलामा। अब चाहिँ हाम्रो लास्ट पालो छ साथीहरू, मसलामा फ्राई गर्ने, त्यसपछि सुत्ने। कति बेला सुतौँला भन्ने भइरह, निन्द्रा लागेर झ्याप भएर। ल अब चाहिँ छिटो छिटो काम गरौँ साथीहरू।
सो गाइज, हजुरहरूको अचारहरू समयमा नपुग्नुको कारण हामी चाहिँ यसरी वडा अनि त्यसपछि नगरपालिका इभन हामी चाहिँ राजस्व धाइरहेका छौँ, ताकि हाम्रो चाहिँ यो दर्ता भयो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ हजुरहरू सामान पुऱ्याऊँ भनेर।
नगरपालिका।
ल अब त
ल साथीहरू हामी 2 दिन भयो वडा अनि नगरपालिका राजस्व धाउन लागेको साथीहरू। अब फाइनली आज चाहिँ होला जस्तो छ है। समयमा चाहिँ अचार मैले पुऱ्याउन पाएको छैन, हजुरहरूको पेमेन्ट आएको छ, त्यसको लागि सरी साथीहरू है। सो गाइज हाम्रो चाहिँ यहाँ रेकर्ड फाइल हेर्नु न, आहा कस्तो खुसी लागिरहेको छ यो कागजपत्र बनाउँदा साथीहरू, कुरै छोडिदिनु। ओ my God, मेरो अचारको पनि कागजपत्र फाइनली परिपक्व हुँदैछ है साथीहरू। ल सो गाइज तपाईँहरूले चाहिँ अर्डर गर्नुभएको, मैले कति अर्डरहरू चाहिँ मैले 4-5 दिन कुर्नुहोस् है भनेर चाहिँ मैले अर्डर लिइनँ साथीहरू। अनि कति अर्डरहरू लिएको चाहिँ मैले टाइममा सामान पुऱ्याउन नसक्नुको कारण त यही हो साथीहरू है। प्लिज मेरो साथीहरू नरिसाउनु होला। अब चाहिँ मैले जति पनि सामान पठाउन सक्छु। My God, म कति खुसी भएको साथीहरू, हेर्नु न यहाँ फाइनली साथीहरू अचार बाइटको प्रमाणपत्र बनिसकेको छ। ल हेर्नुहोस् यहाँ, ओ my God.
अचार बाइट।
ल हेर्नु साथीहरू, अब चाहिँ फाइनली दह्रो भइसकेको छु म साथीहरू। अब त मैले जति अब अचार बनाउँछु मैले रातभरि दिनभरि साथीहरू। कति खाने हो तपाईँहरूले? ल
अब यति मात्रै होइन, अब प्यान कार्ड पनि लिन जाँदैछौँ है त।
ल। सो गाइज यहाँ चाहिँ हाम्रो प्याकिङ हुँदैछ, प्याकिङको सामानहरू साथीहरू यहाँ प्याकिङ गर्दै हामीले यहाँ बसिरहेको छौँ अहिले राति चाहिँ होइन। यो कुरामा बिजी भएर चाहिँ मैले भिडियोहरू पनि टाइम टु टाइम हाल्न पाएको छैन साथीहरू, त्यसको लागि चाहिँ सरी है।